Welcome everyone. आज हामी यस भिडियोमा अपरेटरको बारेमा हामी पढ्न गइरहेका छौँ। सबैभन्दा पहिला चाहिँ मैले चाहिँ आफ्नो जुन गोल्याङ बेसिक्स भन्ने फोल्डरलाई भिएस कोडमा ओपन गरेको छु र आज हामीले अपरेटर पढ्नु पर्ने भएकोले मैले एउटा फोल्डर बनाउनु गइरहेको छु। त्यही फोल्डरमा है त। त्यो फोल्डरको नाम चाहिँ मैले के गरौँ 5.operators भनेर राखेको छु र त्यो भित्र मैले एउटा फाइल बनाउँछु है त। अनि फाइलको नाम चाहिँ म operators.go भनेर राखेको छु है त। यो मैले चाहिँ नि अहिले यो मैले के गर्दैछु भने हाम्रो एक्जिक्युटेबल प्रोग्राम भएकोले मैले प्याकेज अनि मेन गरेँ। यो मेन राखेपछि के हुन्छ, प्याकेजको नाम चाहिँ सबैभन्दा माथि फर्स्टमा चाहिँ प्याकेज, हामीले प्याकेज भन्ने सेक्सन हुन्छ, त्यो सेक्सनमा मैले के गरेँ मेन गरेँ। यो भनेको अर्थ के हो त, यो हाम्रो जुन यो यदि प्याकेज चाहिँ मेन छ भने त्यो चाहिँ के हो त एक्जिक्युटेबल प्रोग्राम भयो। त्यसपछि फङ्क मेन भयो है। फङ्क मेनले के गर्छ, यो भनेको हाम्रो इन्ट्री पोइन्ट है, हाम्रो जुन प्रोग्रामको इन्ट्री पोइन्ट हो। अब आज हामी अपरेटर पढ्न गइरहेका छौँ। सबैभन्दा पहिला चाहिँ नि अपरेटर भनेको के हो त त्यो बुझौँ है त। अपरेटर भनेको चाहिँ नि हाम्रो जुन कुनै पनि सर्ट कुनै अपरेसनहरू गर्ने भन्नाले जस्तै दुई अपरेन्ड्सहरूको बिचमा चाहिँ नि जस्तै एडिसन गर्ने, सब्ट्र्याक्सनहरू गर्ने, त्यस्तै गरी मल्टिप्लिकेसन गर्ने। जस्तै हामीले म्याथमेटिक्समा पनि जस्तै 3 + 4 गर्छौँ नि होइन, जस्तै यो प्लसलाई चाहिँ हामी के भन्छौँ त अपरेटर भन्छौँ। त अपरेटर भनेको के हो त, एउटा special symbol that performs some specific operation भनेको कुनै स्पेसिफिक अपरेसन गर्न त के चाहियो त हामीलाई अपरेटर चाहियो त। अब अपरेटर भनेको के त, an operator is a special operator is a special symbol that perform certain operation, that perform certain operation. Operation भन्नाले हाम्रो जस्तै अब कुनै म्याथमेटिकल अपरेसन होला, म्याथमेटिकल अपरेसन होला। म्याथमेटिकल अपरेसन भन्नाले जस्तै हामी भन्छौँ नि कस्तो भने म्याथमेटिकल अपरेसन भनेको चाहिँ नि एडिसन होला होइन, त्यसपछि सब्ट्र्याक्सन होला, अनि मल्टिप्लिकेसन होला, डिभिजन एटसेट्रा। अनि अरू पनि गर्न सक्छौँ हामीले। यो भनेको म्याथमेटिकल अपरेसन एउटा भयो। त्यसपछि हाम्रो अर्को हाम्रो छ लजिकल अपरेसन पनि गर्नु। लजिकल अपरेसन भनेको चाहिँ नि कस्तो भने कम्पेरिङ भ्यालुज भनौँ न, भ्यालु चाहिँ कम्पेयर गर्ने, कम्पेरिङ भ्यालुज। जस्तै यो भनेको चाहिँ जस्तै ए ग्रेटर देन हामी जस्तै अथवा एउटा 5 ग्रेटर देन अथवा 6 यस्तो खाले जस्तै ग्रेटर देन लेस देन यस्तो भएकोले हामी कम्पेरिजन भन्छौँ। त्यसपछि हाम्रो लजिकल पछि हाम्रो जस्तै लजिकल त्यो भयो होइन। त्यसपछि अब ल अर्को भनेको अरू पनि हुनसक्छ है, जस्तै हाम्रो एन्डिङहरू गर्ने, जस्तै बिटवाइज भन्नुहुन्छ, बिटवाइज अपरेसनहरू गर्ने, बिटवाइज अपरेसनहरू। त्यस्तै गरी अरू एक्सेट्रा भनौँ न, अरू पनि छन्। हामी के छन् हामी बिस्तारै पढ्छौँ है त यसमा। भनेको अपरेटर भनेको के हो त, एउटा स्पेसल सिम्बलले चाहिँ जसले के गर्छ त कुनै सर्टेन अपरेसनहरू चाहिँ यसले पर्फर्म गर्ने रहेछ। जस्तै एक्जाम्पल हेरौँ त, एक्जाम्पलमा जस्तै 3 प्लस के अरे 5 + 6 गरेँ हाम्रो यसमा चाहिँ नि हाम्रो प्लसलाई हामीले के भन्ने भयो भने त where plus is called operator. अनि हाम्रो यो जुन 5 एन्ड 6 लाई चाहिँ नि and 5 and 6 are called के भन्ने त्यसलाई हामी अपरेन्ड्स भन्छौँ है, अपरेन्ड्स।
जस्तै अब यो हामीले प्लस गरेमा कुनै अब हामीले 5 माइनस 6 गर्यो भने त्यो माइनस भनेको के हो त? त्यो एउटा अपरेटर हो। जुन हाम्रो अपरेन्डको बिचमा चाहिँ के हुनु पऱ्यो त? हाम्रो अपरेटर आउँछ है त। अपरेन्डको बिचमा जस्तै 5 भनेको अपरेन्ड भयो, यो 6 भनेको अपरेन्ड हो। त्यसपछि त्यसको बिचमा के भएको छ त? एउटा अपरेटर आएको छ। अपरेटरले के गर्छ त? त्यो दुईवटा अपरेन्डलाई चाहिँ के गर्छ त? कुनै सर्टेन अपरेसन गर्न चाहिँ के गर्ने भयो? इन्स्ट्रक्ट गर्ने भयो। यसले चाहिँ के गर्छ? An operator instruct to do certain operation between केमा त? बिट्विन अपरेन्ड्स। अपरेन्डहरूको बिचमा चाहिँ हामीले कुनै एउटा सर्टेन अब अपरेसनहरू गर्न केले इन्स्ट्रक्ट गर्ने भयो त? अपरेटरले इन्स्ट्रक्ट गर्ने भयो त। अब त्यसपछि हामी टाइप्स अफ अपरेटरहरू त हामी यो गोमा चाहिँ कतिवटा टाइप्सहरू छ। वानमा चाहिँ मैले अर्थमेटिक अपरेटर भने, त्यसपछि टूमा रिलेसनल अपरेटर, त्यसपछि थ्रीमा लजिकल अपरेटर, अनि त्यसपछि फोरमा बिटवाइज अपरेटर, फाइभमा त्यसपछि हामी अर्को भनेको पोइन्टर अपरेटर भन्छन्। बेसिकली यतिवटा छ है त हाम्रो जुन गोल्याङमा चाहिँ अपरेटरहरू यति छ। जस्तै अरूहरू प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ जस्तै हाम्रो टर्नरी अपरेटरहरू छ, यसमा चाहिँ हाम्रो गोल्याङमा चाहिँ टर्नरी अपरेटर भनेर छुट्टै छैन है त। त्यस्तै खाले हामीलाई त त्यस्तो खाले हामीलाई रिक्वायरमेन्ट आयो भने हामीले अर्कै अरू वेबाट नै अरू नै वेबाट चाहिँ हामीले त्यसलाई चाहिँ के गर्नुपर्ने हुन्छ त? पर्फर्म गर्नुपर्ने हुन्छ है त। त्यो हामी पछि पढ्नेछौँ कसरी गर्ने भनेर। सबैभन्दा पहिला हामी वानमा चाहिँ के पढाउँ त? Arithmetic operator. Arithmetic operator भन्नाले जस्तै हामी म्याथमेटिक्समा जस्तै एडिसनहरू, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन यिनीहरू गर्छ नि, यिनीहरूलाई नै हामीले के भन्छौँ त? हामीले अर्थमेटिक अपरेटर भन्छौँ। अर्थमेटिक अपरेटरमा के के छ त? यहाँ त प्लस भनेको एडिसन, माइनस भनेको के भयो त यो सब्ट्र्याक्सन, अनि मल्टिप्लिकेसनको लागि हामी एस्ट्रिक भन्ने युज गर्छौँ नि त। यो भनेको मल्टिप्लिकेसन, अनि त्यसपछि यो भनेको डिभिजन, त्यसपछि अर्को एउटा नयाँ छ यो भनेको मोडुलस अपरेटर भन्छ यसलाई। यो हाम्रो पर्सेन्टेज सिम्बललाई मोडुलस अपरेटर भन्छ। अब यो यिनीहरूले कसरी, यिनीहरू के के हो, कसरी काम गर्छ यसले, यो हामी अब पढ्दैछौँ है त। अब के गरौँ भने एउटा यसलाई नै पहिला गरौँ न। प्लस भनेको के हो त हाम्रो? प्लस भनेको प्लसलाई हामीले के भन्छौँ त? एडिसन अपरेटर। अनि नेक्स्टमा माइनस भनेको यसको एक्जाम्पलहरू एक्सप्लेन गर्छ भने तपाईँले के भने सब्ट्र्याक्सन अपरेटर, ERATR operator. नेक्स्टमा त्यसपछि यो भनेको मल्टिप्लिकेसन अपरेटर, त्यसपछि यो नेक्स्ट छ यो यसलाई हामीले के भन्छौँ त? Division operator, division operator. त्यसपछि अर्को हाम्रो पर्सेन्टेज भन्ने सिम्बल छ, त्यसलाई के भन्छौँ त हामीले? Modulus operator. अब यसले कसरी काम गर्छ त अब हेर्नु है त। हाम्रो जस्तै यो प्लस भनेको चाहिँ दुईवटा अपरेन्डलाई चाहिँ यसले एड गर्ने भयो। एक्जाम्पल हेरौँ है त। सपोज मैले के गर्छु भने, के गर्दैछु भने भ्यार नम वान भनौँ न, नम्बर वान भनेको नम वान, यो चाहिँ हाम्रो इन्ट 32 राखौँ होला। Int 32 is equal to यसको भ्यालु मैले के गरेँ 12 राखेँ। नेक्स्ट भ्यार num2 भनेर गर्ने, यो पनि इन्ट 32 नै राखेँ, is equal to value चाहिँ मैले 23 दिएँ। अब मलाई चाहिँ नि रिजल्ट चाहियो, भ्यार रिजल्ट यो एलटी रिजल्ट, यो पनि इन्ट मैले 32 नै गरेँ। अब इन्टको भ्यालु चाहिँ रिजल्टको भ्यालु चाहिँ अब म यहाँबाट क्यालकुलेट गर्छु। रिजल्ट is equal to के गर्नु पऱ्यो, num1 plus num2। अब यसलाई प्रिन्ट गरेर त fmt dot print ln अनि रिजल्ट, यसलाई रन गरेर त रन गर्न मैले के गर्छु भने हामी पहिला त्यो फाइभमा त्यो फोल्डरमा जाउँ त आज हामीले बनाएको 5 डट के छ त अपरेटर भन्ने होला होइन, 5 डट अपरेटर्समा गएँ। त्यसपछि गो रन मे के छ हाम्रो फाइलको नाम अपरेटर भन्ने छ, यसलाई रन गरेँ। रिजल्ट हाम्रो कति आउनु पऱ्यो त 535 भन्ने आउनु पर्ने होइन। अब आउँछ कि चेक गरौँ है त, 35 आयो नि हाम्रो एन्सर। त्यसै गरी हाम्रो सब्ट्र्याक्सन पनि त्यो सेम तरिकाले गर्ने। सेम मैले के गरेँ यसलाई सबैलाई सब्ट्र्याक्सन रिजल्टमा के गर्छु अब मैले फेरि यहाँ नेक्स्ट लाइनमा गएर result is equal to num1 minus num2। अब यही भ्यालुलाई फेरि प्रिन्ट गर्छु है मैले, फेरि रन गर्नु त यसलाई कति आउनु पऱ्यो भ्यालु 12 माइनस 23 भनेको -11 आयो है। त्यस्तै गरी अब मल्टिप्लिकेसन चाहियो अरे मलाई, कपी गरेँ यहाँ पेस्ट गरेँ। यहाँ मल्टिप्लिकेसनको लागि यो चाहियो, मल्टिप्लिकेसन एस्ट्रिक सिम्बल, अनि यसलाई नै मैले के गर्छु त प्रिन्ट गर्छु है त। अब यसको एन्सर कति आउनु पऱ्यो, त्यो दुइटाको मल्टिप्लाई कति आउँछ त 276। यो दुइटा मल्टिप्लाई गऱ्यो भने 12 र 23 मल्टिप्लाई गऱ्यो भने यसरी आउँछ। त्यस्तै गरी अब डिभिजनको लागि हेर्नु त, कपी गरेँ डिभिजनको लागि यो। अब यसको एन्सर कति आउँछ होला हेरौँ है, पहिला हेरौँ त्यसपछि बुझौँला यो कसरी आयो भनेर। यहाँ 0 आएको छ हेर्नु त, 0 किन आयो होला? यो जुन हाम्रो यो डिभिजन अपरेटरले जहिले पनि इन्टिजर भ्यालु रिटर्न गर्छ है त, इन्टिजर भ्यालु मात्रै रिटर्न गर्छ। यो भनेको म अर्को एउटा इक्जाम्पल लिएर हेर्छु त, एउटा के गरौँ भने ठिकै छ, fmt dot print ln अनि के गर्छु 5 डिभाइड बाई 5 नगरौँ 10 गरौँ, 10 डिभाइड बाई 5 गरेँ। यसको एन्सर त कति आउँछ, 2 आउनु पऱ्यो नि, 2 नै एन्सर आउँछ है, 2 एन्सर आयो नि यहाँबाट। अब अर्को इक्जाम्पल हेरौँ त, fmt dot print ln अब के गर्छु मैले भने 7 डिभाइड बाई 3 गर्छु है त मैले। अब यसको एन्सर हेर्नु है त, अब एन्सर चाहिँ नि कति आउनुपर्छ, 7 3 3ले चाहिँ नि 7ले डिभाइड गर्दाखेरि कति हुन्छ, 2 पोइन्ट समथिङ हुनुपर्छ नि, 2 पोइन्ट समथिङ हुन्छ नि। अब त्यो पोइन्ट पछाडिको चाहिँ यो अपरेटरले के गर्छ त, पोइन्ट पछाडिको लिँदैन, त्यो पोइन्टभन्दा अगाडिको मात्रै लिन्छ है, इन्टिजर भ्यालु मात्रै लिन्छ। है 2 एन्सर आउनु पऱ्यो यसको, 2 एन्सर आयो नि यहाँ। यो भनेको हाम्रो जुन यो अपरेटरले के गर्ने भन्दा डिभिजन अपरेटरले भ्यालु चाहिँ नि यदि दुइटै भ्यालु चाहिँ इन्टिजर छ भने इन्टिजर भ्यालु दिने भयो, एउटा दुइटामा कुनै एउटा भ्यालु चाहिँ नि हाम्रो फ्लोट छ भने फ्लोटिङ भ्यालु दिने भयो त। अब एउटा अर्को इक्जाम्पल हेरौँ है त, fmt dot print ln मैले के गर्छु भने 8.0 गर्ने डिभाइड बाई 3 गरेँ नि त मैले। अब यसको भ्यालु कति आउनु पऱ्यो, अब यसमा चाहिँ इन्टिजर आउँदैन, के आयो त अहिले त हाम्रो के आयो त, यो फ्लोटिङ पोइन्ट नम्बर आयो नि त। भनेको दुइटै भ्यालु चाहिँ नि हाम्रो दुइटै अपरेन्ड चाहिँ नि इन्टिजर छ भने त्यसले त्यसको रिजल्ट के आउने भयो, इन्टिजर आउने भयो। दुइटामा चाहिँ कुनै एउटा भ्यालु चाहिँ नि हाम्रो के छ, फ्लोटिङ पोइन्ट छ भने त्यसको भ्यालु चाहिँ नि फ्लोटिङ पोइन्टमा आउने भयो है त। अब यस्तो मैले अहिले के गर्ने, माथि यो डिभाइजरको भ्यालु होइन कि जुन माथि डिभिडेन्डको भ्यालु चाहिँ के छ हाम्रो फ्लोटिङ भ्यालु छ नि त, त्यही भएर हाम्रो के आयो फ्लोटिङ पोइन्ट भ्यालु नै यसको रिजल्टमा आयो। मैले डिभाइजरको भ्यालु राख्छु है त, println अनि 8 राखेँ माथि, तल चाहिँ नि 3.0 राखेँ है त। अब यसको भ्यालु कति आउनुपर्छ? फ्लोटिङ पोइन्ट भ्यालु नै आउनुपर्छ, सेम आउँछ नि त रिजल्ट त, होइन र? 8.0 भन्नु र 8 भनेको सेम त हो नि। जस्ट पोइन्ट भन्दा पछाडि हामी फ्लोटिङ लेख्नको लागि मात्रै पोइन्ट पछाडि 0 राखिदिएको हो, सेम हो नि यो भ्यालु भनेको, त्यो भएर रिजल्ट पनि सेम आयो। ल यो हाम्रो के भयो त? हाम्रो यो भनेको सबै अर्थमेटिक अपरेटर। अब एउटा अपरेटर बाँकी छ है, यसमा हामी सबै गऱ्यौँ नि। मल्टिप्लिकेसन भनेको दुईवटा नम्बरहरूको बिचमा अथवा दुईवटा अपरेटरको बिचमा के गर्नु पऱ्यो भने हामीलाई मल्टिप्लाई गर्नु भने यो मल्टिप्लिकेसन अपरेटर युज गर्नु पऱ्यो। नेक्स्ट भनेको प्लस हामीले एडिसन गर्नु पऱ्यो भने, माइनस भनेको सब्ट्र्याक्सन गर्नु पऱ्यो भने, अनि यो डिभिजन भनेको डिभाइड गर्नु पऱ्यो भने। अब यो चाहिँ यो अलिक फरक छ, यो मोडुलस भनेकोमा हेरौँ है त हामी। त्यो सबैभन्दा पहिला म यो सबैलाई कमेन्ट गरिदिएँ यसलाई। यो कोड चाहिँ नि म त्यो आफ्नो गिटहब एकाउन्टमा लगेर मेरो गएर म पुस गरिदिन्छु है, पछि त्यहीँबाट हेर्न सक्नुहुन्छ कोडहरू। अब हाम्रो के छ त? मोडुलस अपरेटर। मोडुलस अपरेटर भनेको यो के हो त? Percentage symbol. अब यसले के गर्छ हेरौँ है। यसले चाहिँ जस्तै मैले एउटा एक्जाम्पलबाटै बुझाउँछु है त। सबैभन्दा पहिला के गर्छु, var n1 is equal to मैले के गर्छु 20 दिन्छु है त। अब अर्को var n2 is equal to 3 दिन्छु है। अनि var result is equal to के गर्छु भने n1 percentage n2 गर्छु है। अनि यसलाई fmt dot print ln अनि रिजल्ट भन्ने प्रिन्ट गरिदिन्छु मैले यसमा। अब सबैभन्दा पहिला चाहिँ यो बुझौँ है त, मैले के गर्ने त, यो मोडुलस सिमले के दिन्छ भने जस्तै अहिले हामीले के मोडुलस के गर्ने n1 modulus n2 गऱ्यौँ नि, जस्तै n1को भ्यालु यहाँबाट कति हुनुभयो 20 आउनु भयो, यहाँ n1को भ्यालु, n2को भ्यालु यहाँ 3 आउने भयो होइन। अब यो मैले के गरेको भने यो मोडुलस सिम्बलले के गर्छ त, के रिजल्ट दिन्छ भने जस्तै मैले 20लाई चाहिँ नि 3ले चाहिँ डिभाइड गर्दाखेरि त्यसको रिमाइन्डर चाहिँ नि कति आउँछ त त्यो फाइन्ड गर्छ त। यसले के दिन्छ त, रिटर्न रिमाइन्डर है, रिमाइन्डर यसले के गर्छ त रिमाइन्डर दिन्छ है त। अब सपोज मैले 20लाई चाहिँ नि 3 डिभाइड गरेपछि कति हो रिमाइन्डर आउनु पऱ्यो एन्सर, 3 6 18 भयो, अनि 2 रिमाइन्डर आउनु पऱ्यो नि हाम्रो एन्सर, 2 रिमाइन्डर आउँछ यसको। भनेपछि यसको रिजल्ट के हुने हो त 2 भन्ने आउनु पऱ्यो है त। अब हामी हेरेर गरेर हेरौँ है त्यसलाई, हामी रन गरेर हेरौँ, 2 आउनुपर्छ है, 2 आयो नि यहाँ। त्यस्तै गरी अर्को हेरौँ है त, यसलाई यसमै गरौँ ल। यसमै मैले के गर्छु भने यहाँ 7 राखिदिन्छु, यहाँ चाहिँ नि 4 राखिदिन्छु। अब कति आउनुपर्छ होला यसको रिजल्ट, यो भने के हो त n1को भ्यालु कति हुन्छ त यहाँ 7 हुन्छ, n2को भ्यालु यहाँ 4 हुन्छ, यहाँ आएर 4 भनी बस्छ हो। भने 7लाई 4ले डिभाइड गर्ने र रिमाइन्डर कति हुन्छ त, 7लाई 4ले डिभाइड गर्दाखेरि 4 1 जा 4 अनि 3 रिमाइन्डर हुन्छ नि त हो। त्यो भएर यसको एन्सर के आउनु पऱ्यो, रिमाइन्डर 3 आउनु पऱ्यो है। यहाँ 3 आयो नि यहाँबाट। हो यसरी रिमाइन्डर पनि हामी के गर्नु, मोडुलस अपरेटर यसरी युज गर्नु पर्छ। जस्तै कुनै नम्बरलाई चाहिँ डिभाइड गरेर हामीले त्यसको रिमाइन्डर चाहिँ नि थाहा पाउनु छ भने अथवा फाइन्ड गर्नु छ भने हामी के गर्छौँ त यसमा यो मोडुलस अपरेटरको युज गर्छौँ है त। अब यहाँ छ त, अब यसको युजहरू हामी बिस्तारै हेर्दै जाउँला। अब पछि यसको युजहरू यो त हामीले के गर्यौँ, जस्ट एउटा नम्बर लिएर त्यसलाई चाहिँ चेक गऱ्यौँ। अब हामीले कुनै एउटा प्रोग्राम बनाउन चाहिँ नि अब कस्तो खाले प्रोग्राम भन्छ होइन। अब मलाई के गर्नु छ भने यो म हामी पछि गर्छौँ है। यसको चाहिँ नि राइट, हामी त्यो हामीले लुप भन्ने पढाएको थियौँ, त्यो लुप पढिसकेपछि write a program to calculate sum of digits of a integer number given by युजर भनेर गिभ, जस्तै युजर भन्ने युजरले कुनै एउटा नम्बर दिन्छ, त्यो नम्बरको चाहिँ नि डिजिट्सहरूको सम निकाल भनेको छ है। यो कसरी गर्ने हामी नेक्स्ट अरू लुप भन्ने पढिसकेपछि गर्छौँ। यो जस्ट एउटा यसको कसरी गर्ने भनेर पछि गर्छौँ है। यसकै हामी यही मोडुलस भन्ने अपरेटर युज गर्छौँ है। त्यसकै लागि चाहिँ हामीले अहिले के बनाइरहेको हाम्रो चाहिँ नि बेसिक फन्डामेन्टल हामीले बनाइरहेका छौँ है। त्यो प्रोग्रामहरू बनाउनुको लागि चाहिँ नि यो सबै के हो त, यो फन्डामेन्टलमा आउने कुरा हो है, बेसिक्समा यो थाहा पाएपछि यो बेसिक कुराहरूबाटै हाम्रो के हुन्छ प्रोग्राम, ठुल्ठुला प्रोग्रामहरू बन्ने हो। पहिला यो बेसिक कुराहरू राम्ररी कन्सेप्ट राम्रोसँग थाहा पायो भने हामीलाई पछि ठुल्ठुला प्रोग्रामहरू बनाउनु पनि सजिलो हुन्छ त। अब नेक्स्टमा भनेको हाम्रो नेक्स्टमा रिलेसनल अपरेटर छ है। 2 नम्बरमा हाम्रो रिलेसनल अपरेटर। रिलेसनल अपरेटर भनेको जस्तै लेस देन होइन, अनि greater than, less than or equal to, greater than or equal to, अनि त्यसपछि is equal to, अनि not equal टुलाई यसरी गर्छ है हाम्रो एक्सक्लामेसन मार्क अनि इक्वल, अनि यो भनेको हाम्रो यो भनेको इक्वल टु भनौँ न, इक्वल एक्सक्लामेसन र इक्वल टु गऱ्यो भने के हुन्छ त्यो not equal to भयो। अनि अहिले यति नै हेरौँ है त, हामी रिलेसनलमा चाहिँ हाम्रो यति छ। यो चाहिँ के को लागि युज हुन्छ त, to compare two operands and it always and compare गर्नको लागि मात्रै है त। हाम्रो कम्पेयर गर्नु पऱ्यो भने हामीले यो युज गर्छौँ है त। ल एउटा एक्जाम्पल हेरौँ है त। मैले के गर्छु भने भ्यार जस्तै n3 is equal to 10 राखेँ, भ्यार n4 is equal to मैले 3 राखेँ। अब मैले के गर्छु भने रिजल्टमा रिजल्ट भन्दा नि एउटा रिजल्ट नै भ्यारबाट var result is equal to के गर्छु मैले is equal to n3 greater than n4 भनेर गरेँ। यसको अर्थ के हो भने n3 को भ्यालु कति आउँछ, 10 आउँछ, अनि n4 को भ्यालु कति हुन्छ, 3 हुन्छ। भनेको 10 ग्रेटर देन 3 भनेर भन्यो है यसले। 10 ग्रेटर देन 3 हो त, हो नि, हो भने के भनेपछि यसको हाम्रो क्यालकुलेसन गरेर के आउँछ, यसको जुन अपरेसन गरेपछि के आउँछ त, जस्तै यो भनेको एउटा भ्यालु 10 भयो एन थ्रीको, एन फोरको भ्यालु 4 भयो, 4 भयो, के अरे 3 छ नि त यहाँ। अब के हुन्छ, 10 ग्रेटर देन 3 यो हो कि होइन त, 10 3 भन्दा ठुलो हो नि त, हो भने के गर्नु पऱ्यो, यसले ट्रु आउनु पऱ्यो। यसको हो भने चाहिँ के गर्नु पऱ्यो, ट्रु आउनु पऱ्यो यसको एन्सर है। अब हेरौँ त हामी यसलाई प्रिन्ट गरेर हेरौँ के गरेँ रिजल्ट। अब हाम्रो एन्सर के आउनु पऱ्यो, ट्रु आउनु पऱ्यो है माथिबाट आयो नि, ट्रु हो नि त। अब त्यस्तै गरी मैले सपोज यो भ्यालु चाहिँ नि 10 टेनै लेखेँ, यहाँ चाहिँ नि 30 गऱ्यो भने के होला, 10 ग्रेटर देन 30 भनेको 10 चाहिँ 30 भन्दा ठुलो हो त, होइन नि त, यो त फल्स भयो नि त। त्यही भएर यसको भ्यालु के आउनु भयो यहाँ, फल्स आउनु भयो। अब एन्सर के आउनु भयो यसको, फल्स आउनुपर्ने हो यसको रिजल्ट चाहिँ माथि यसलाई रन गरेर हेरेपछि फल्स आयो नि त। त्यसै गरी हाम्रो यो अहिले हाम्रो के लेस देन गऱ्यौँ, अरू ग्रेटर देन पनि त्यसरी नै गर्न सकिन्छ हामीले। ग्रेटर देनको एउटा इक्जाम्पल यसमा हेरौँ न, हामीले ग्रेटर देन गऱ्यौँ, अब लेस देनको हेरौँ है त। N3 less than के गऱ्यौँ, N4 गऱ्यौँ भनेको 10 लेस देन N4 हो कि होइन त, यो ट्रु हो कि होइन, हो नि त। हो भनेपछि यसको एन्सर पनि के आउनु पऱ्यो, ट्रु नै आउनु पऱ्यो है। हेर्नु है, आयो नि। त्यस्तै गरी ग्रेटर देन, अब यसलाई चाहिँ नि हामी लेस देन ग्रेटर देन गऱ्यौँ, अब greater than or equal to, greater than or equal to N4 गरेँ। N3 को भ्यालु कति छ, 10 छ नि, 10 greater than or equal to N4 हो त, होइन नि त। होइन भने के आउनु पर्यो, यसको एन्सर फल्स आउनु पऱ्यो। हेरौँ है, फल्स आयो नि। अब यसमा चाहिँ नि अब लेस देन राखौँ त, N3 भनेको 10 छ अनि N4 भनेको 30 छ, भनेको N3 भनेको 10 less than or equal to N4 हो नि त। 10 चाहिँ के छ त 30 भन्दा चाहिँ सानो छ हो, अर भने यो लेस देन अर भन्छ है, less than or equal to भनेको कि अर कि लेस हुनु पऱ्यो कि चाहिँ इक्वल भने दुइटामा कुनै एउटा कन्डिसन के हुनुपर्छ सेटिस्फाई भयो भने यो यसको भ्यालु के हुन्छ ट्रु हुन्छ। भनेपछि यो ट्रु हुने भयो, ट्रु भयो। यो ट्रु भनेको त्यो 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 जुन यो हाम्रो एक्सप्रेसन चाहिँ नि राइट छ भनेको है। त्यस्तै गरेर is equal to राखेर हेरौँ त, यो 10 र 20 30 चाहिँ बराबर छ त छैन त। यो is equal to भनेको डबल is equal to दिएपछि के अरे इक्वल टु गरेपछि यो is equal to भयो है। कम्पेयर गर्नको लागि दुईवटा नम्बर कम्पेयर गर्ने भयो, दुईवटा नम्बर यो ठिक छ त, यो छैन नि त, छैन भने के आउनु पऱ्यो फल्स आउनु पऱ्यो है, यहाँ फल्स आयो नि त। यसरी हामी के गर्न सक्यौँ less than less than not equal to पनि गर्न सक्यौँ। अब अर्को हेरौँ त not equal to राखेर not equal यो हो नि त ट्रु, 30 र 10 त इक्वल छैन नि त, छैन भने के आउनु पर्छ ट्रु आउनु पऱ्यो। रिजल्ट हेरौँ यसको, ट्रु भयो। यसरी हामी के गर्न सक्छौँ त नम्बर दुईवटा अपरेन्डको बिचमा चाहिँ हामीले कम्पेरिजन गर्न पऱ्यो भने हामीले के गर्ने त यो अपरेटर युज गर्ने है, यो अपरेटर युज गर्छौँ। यो हाम्रो रिलेसनल अपरेटरमा यति नै जान्दा हुन्छ है त। अब नेक्स्ट भनेको हाम्रो नेक्स्टमा कुन अपरेटर छ, लजिकल अपरेटर छ है। यसको नि एक्जाम्पलहरू हामी पछि हेर्छौँ भने त्यो प्रोग्राम बनाउने बेलामा हामी त्यो लुप भन्ने कन्सेप्ट अनि कन्डिसनल स्टेटमेन्टहरू पढिसकेपछि हामी यसको प्रोग्राम फुल फेजको प्रोग्राम बनाउँछौँ है त। अब थर्डमा के छ हामीसँग लजिकल अपरेटरमा हाम्रो एन्ड भन्ने छ, यस्तो सिम्पल हुन्छ। यसमा चाहिँ एन्ड, यसलाई एन्ड भन्छ है, एएनडी एन्ड भन्छ। त्यसपछि यो सिम्बल छ, यसलाई अर भन्छ, अनि अर्को छ यसलाई चाहिँ नि नट भन्छ है। तिनवटा अपरेटर है लजिकलमा। अब यो भनेको के हो है त, त्यो बुझ्नको लागि सबभन्दा पहिला चाहिँ नि हाम्रो चाहिँ नि यसमा चाहिँ नि बाइनरी नम्बर भन्ने बुझ्नुपर्ने हुन्छ यसमा चाहिँ नि। जस्तै बाइनरी नम्बर भनेको के हो त, हाम्रो बाइनरी नम्बर भनेको चाहिँ नि त्यो त्यस्तो नम्बर जुनमा चाहिँ नि 0 र 1 1 युज भएको नम्बर हुन्छ है। त्यो बाइनरी नम्बरमा चाहिँ 0 र 1 मात्र युज भएको हुन्छ। जस्तै हाम्रो कम्प्युटरमा जुन युज हुने सिस्टममा, कम्प्युटर सिस्टममा युज हुने भनेको सबै बाइनरी सिस्टम हो। कम्प्युटरले 0 1 बाहेक अरू केही पनि बुझ्दैन। जस्तै हामीले त यहाँ के के ल्याङ्ग्वेजहरू लेखाएको छ नि, हाम्रो यो इङ्ग्लिस अल्फाबेट, इङ्ग्लिस वर्डहरू, इङ्ग्लिस होइन यो सिम्बलहरू ल्याएको थियो नि, तर कम्प्युटरले यसरी बुझ्दैन। कम्प्युटरले सबै यो हामीले लेखेको कुरालाई सबैलाई के गर्छ त बाइनरीमा चेन्ज गरी गर्छ है त इन्टरनल्ली। त्यो कसरी गर्छ भनेर हामीले बुझ्नु पऱ्यो होइन। के बुझ्नु पऱ्यो त, कम्प्युटरले भनेको जहिले पनि 0 र 1 मात्रै बुझ्छ भन्ने बुझ्नु पऱ्यो है त। यो लजिकल अपरेटर भन्ने एन्ड भन्ने छ, त्यो भने के हो त पहिला त्यो हेरौँ है त। एन्ड भने के हो त, एन्ड, यसलाई एन्ड भन्छ, एएनडी एन्ड भन्छ है, एएनडी एन्ड। सबभन्दा पहिला म के गर्छु भने एउटा एक्सप्रेसन 1 भनेर गर्छु, एक्सप्रेसन 1 गरेँ यतापट्टि, अनि त्यसको अर्को साइडमा एक्सप्रेसन 2 गरेँ, अनि त्यसको रिजल्ट के हुन्छ त, रिजल्ट यसलाई मैले एक्सप्रेसन 1लाई E1 भन्ने है गरेँ, त्यो सर्टकटमा E1 गरेँ, अनि एक्सप्रेसन 2लाई E2 भनेर गरेँ, अनि रिजल्ट भनेको E1 अनि एन्ड E2 भनेर गरेँ। यो टेबुलर फर्मेटमा गर्न राखेको छु मैले। एक्सप्रेसन 1को सपोज मैले यसको भ्यालु जुन ट्रु छ भनेर एक्सप्रेसन 1को भ्यालु ट्रु छ भनौँ, एक्सप्रेसन 2को भ्यालु नै यस्तो गरौँ, सुरुमा फल्सबाट स्टार्ट गरौँ, फल्स छ, अनि एक्सप्रेसन 2, एक्सप्रेसन भनेको हामीले यहाँ माथि लेखाएको थियौँ नि, जस्तै N3 अनि not equal to N4, यो भनेको नै एउटा के भयो त एक्सप्रेसन भयो क्या। यसले दिने भनेको ट्रु अर फल्स हुन्छ नि त, त्यही भनेको है। अनि यसको भ्यालु पनि फल्स छ अरे। रिजल्ट पनि पछि लेखौँला है त। फल्स ट्रु फल्स फल्सै गरौँ, यहाँ पनि फल्स गरौँ, यहाँ ट्रु गरौँ, यहाँ चाहिँ नि true ALS false, true true नै true नै गरौँ है, true true false false true true, combination बनाएको है मैले, फल्स ट्रु फल्स है ट्रु। अब हेरौँ है त हाम्रो के छ त यहाँ, फल्स, यो एक्सप्रेसन वान फल्स छ अथवा कुनै भ्यालु छ त्यो नो छ भनौँ न, नो छ फल्स भनेको नो जस्तो बुझ्दा हुन्छ। अनि एक्सप्रेसन टू पनि नो छ अथवा फल्स छ भनेपछि यसको रिजल्ट के हुन्छ त, E1 अनि एन्ड लजिकल एन्ड E2 भनेको दुइटै एन्डले के गर्छ त हाम्रो दुईवटा मध्ये दुईवटामा यो ट्रु हुनको लागि यदि ट्रु कुन बेला हुन्छ त, दुइटै कन्डिसन दुइटै ट्रु छ भने मात्रै ट्रु हुन्छ, अदरवाइज के हुन्छ त फल्स हुन्छ है त। अब यसमा दुइटै फल्स भएको फल्स भने ट्रु कुन बेला हुन्छ, जब दुइटै ट्रु हुन्छ, दुवै कन्डिसन ट्रु भएको बेलामा मात्रै हाम्रो के हुन्छ ट्रु हुन्छ, अदरवाइज फल्स। यो पनि के छ त, एउटा ट्रु छ एउटा फल्स छ, त्यही भएर यो पनि फल्स। यो दुइटै ट्रु छ नि, यो ट्रु छ यो पनि ट्रु छ, यो के भयो त यो ट्रु भयो। लजिकलले यसरी काम गर्छ है त, लजिकल अपरेटरले। अब हाम्रो एउटा एक्जाम्पलबाट हेरौँ है त एउटा, जस्तै मैले भ्यार जस्तै is married भनेर गरेँ, म्यारिड भनेर गरेँ, यसको भ्यालु चाहिँ यदि म्यारिड छ भने होइन, अनि भ्यार अनि have baby भने मैले ट्रु गरेँ है त। त्यो म्यारिड पनि छ र त्यसको बच्चा पनि छ, have baby भनेको बच्चा पनि छ भनेर भने सपोज एउटा एक्जाम्पल। अब के गरौँ त, अब हामीले चाहिँ नि त्यो म्यारिड पनि छ र त्यसको बेबी छ भने चाहिँ नि के हुनु पऱ्यो त, त्यो त एउटा फादर हुनु पऱ्यो नि होइन, फादर हुनु पऱ्यो नि। मैले अर्को एउटा भेरिएबल के गर्छु भने भ्यार is father भन्ने मैले चाहिँ के गर्छु त, is married अनि एन्ड have baby भनेर गरेँ है, have baby गरेँ। अब हेरौँ है त, त्यो फादर हुनुलाई के हुनु पऱ्यो, त्यो म्यारिड पनि हुनु पऱ्यो अनि त्यसको त्यो चाहिँ के हुनु पऱ्यो, त्यसको बेबी पनि हुनु पऱ्यो नि त। त्यही भएर मैले के गरेँ त्यसलाई कन्डिसन चेक गरेँ, is म्यारिडको भ्यालु ट्रु छ अनि यसको have बेबीको भ्यालु ट्रु छ। मैले त्यसलाई प्रिन्ट गर्छु है त, त्यो उसलाई इज फादरलाई चाहिँ नि is father भनेर गरेँ है। यसलाई के हुन्छ यसको रिजल्ट हेरौँ है त हामी, ट्रु आउनुपर्छ यसको रिजल्ट। ए ट्रु आयो नि त यहाँ हेर्नु त, भनेको फादर हुनको लागि त म्यारिड पनि हुनु पऱ्यो, त्यसको बेबी पनि हुनु पऱ्यो नि त। त्यही भएर अब सपोज त्यो म्यारिड छैन अरे, सपोज मैले यहाँ फल्स गरेँ, यसको अर्थ के हो, त्यो म्यारिडै छैन भने त्यसको बेबी हुन्छ त, हुँदैन नि त। अब हाम्रो नेपालमा त हुँदैन होला, अरू देशमा हुनसक्छ होइन त्यो ल अनुसार, तर नर्मल्ली हाम्रो सोच्ने भने हुँदैन नि त्यस्तो त। अब यसको के हुनु पऱ्यो, त्यो फादर होइन भने यहाँ फल्स आउनु पऱ्यो यसको एन्सर। यसलाई सेभ गरौँ पहिला, फल्स आयो नि त। यसै गरी हामीले के गर्न सक्यौँ त, हाम्रो एन भन्ने अपरेटरको दुईवटा कन्डिसन चाहिँ चेक गर्न सक्छौँ। दुईवटा कन्डिसनमा दुइटै कन्डिसन यदि त्यो चाहिँ राइट छ अथवा ओके छ भने चाहिँ नि, अथवा ट्रु छ भन्यो भने के भयो, त्यो बेला मात्रै हाम्रो के हुनु पर्यो, त्यसको रिजल्ट चाहिँ के हुन्छ त, त्यसको रिजल्ट के आउँछ त, ट्रु आउँछ है, नत्र भने के हुन्छ फल्स आउँछ। अब अर्को नेक्स्ट छ, नेक्स्ट गर्नुभन्दा नि यो अब हाम्रो चाहिँ यो चाहिँ अर्को नेक्स्ट क्लासमा गर्नेछ है त हामी। हस् त, धन्यवाद।